हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचरचुं श्रीकृष्णार्पणं। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको सप्तम स्कन्धको चतुर्दशो अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। युधिष्ठिर उवाच गृहस्थं एतां पदवी विधिनां येन चाञ्च सहायति देवै शयनं भुवि मातृसं क्रीडमोदवे। नारदुवाच गृहे व्यवस्थिनौ राजनं क्रिया कुर्वनं गृहोचितः वासुदेवापणा साक्षानं दुपासितं महामुनिं ऋणं भगवानं वरुणवेक्षणं वणताणं तामृतं श्रद्धाधानो यथा कालं पुमशान्तं जनावृतः। सत्सङ्गातं शनैः सङ्गं सङ्गमातं जातामा जातिषु विमोचेनं विमोचनामनेषु स्वयं सोपनं दुःस्थितः। यावत् धर्मं यावदर्थं पुवासिनो देहे च पण्डितं विरक्तो रक्तवक्त्राचां निर्लोके नरतानिशतः। ज्ञातपितरो पुत्रां भारतं सुलोधुं परे यदं वदन्ति यदि चानं चानुमोदेनं निर्बलं दिव्ये भौमचाद्रे यथा बेचमोचम निर्वेतं तत्त्ववाचा सुमार्जानं यत कुर्यावतस्तु बुधः। यावाद्रिययत्रं जठरं तापवततं हिं देहिनामादिकं यो विवन्तिं च स्तेनो दन्नमहर्ति मृगोष्ठानक्रामसंकोसरे शिखानं वीक्षिताम् आत्मानं पुत्रवतचानं एतात्मानं मन्वन्तरं क्रियं त्रिवर्गं नातिगृहचानां भजेतं गृहमेव चं यथा देशं यथा काले यावतं भो पपातितम् आश्रयं घातेनं वसान् दिव्यं कामां संविजेतचाम् अपि केतात्मनोदारं नृणां स्वतं ग्रहो यः जहार्थेनं स्वप्राणां हन्तानं वा पितरं गुरुं तस्यां स्वतं श्रेयां जहास्तेनं हातिजोचितः। कृमिबिडं भस्मनिष्ठानान्तं कोयनं तुच्छं कलेबरं कुं तद्रियतां प्रियातां क्वायात्मनं न वयच्छति। शेषे जनाकीर्ताचानं कल्पदेशं व्यतीतात्मनं शेषे स्वतं स्वजनं प्राप्तं पदवी महतामितात्। देवानि श्रितानुभूतानि पितॄणामं समन्वहं स्वमेतं तत्त्वगवावेतेनं एतं पुरुषं पृथकः। यर्यातमनोधिकारास्यानं सर्वं स्वयूर्यं सम्पदः वैतानि केतनं विधिनाम् अग्निहोत्रादीनां यज्ञतः। नास्मनं मुखो यशं मे भगवानं सवार्जनं सबं विजेतं हर्षिणां राजनयस्तां विपुलचं हुतये।
तस्मादं ब्रह्मणदेवेषु मर्यादेषु यथार्वतं तेषां कामदेशानां क्षेत्रभ्यं ब्राह्मणाननु कुर्यातं पञ्चिवेशानां मासि पौढवेतं द्विजं श्राद्धं पितृर्थानां व्यापितं तन्नैदूतं च विचतवान्। अयनं विशितं कुर्यातां व्यतिपात्यं दिश न चे चन्द्रादित्यो न पुरागाग्यं न च द्वासं च श्रवणेषु च। तृतीयां शुक्लपक्षे च नमवेस्थानं कार्तिके च तं श्रीमताकाशो हेमन्तं शिशिरे तथा माघे च सीता सप्तव्यासां मोघराकालं समागयं रागया चानुमध्यावां मासक्षीणानं युतानभे द्वादश्यामनुसाधं सूक्ष्मचक्रात्रिशानमुत्रा त्रेसितवेकादशी वायुसं जन्मक्षीणं षण्योगयुतं तयत्यम् ऐश्वर्यं कालानिणम् ऐश्वर्यं विवेदं कुर्यात्मनां सर्वार्थेषु तदायुषः। येषु स्नानं जपो होमं व्रतं देवर्षि चार्जनं पितृदेवं नु निरवोतेभ्यं यदतं तत्यधनेश्वरं संस्कारकालो जायाया अपत्यात्मनस्तथा प्रेतस्य तमामृताय कर्मण्यं वियुदते नृपः। अथं देशानां प्रवक्ष्यामि धर्मादृशं श्रेणभावनं यावान् सवये पुण्यतपो देशं सत्पात्रं यत्र लभ्यते। बिम्बं भगवतो यत्र सर्वमेचरं चराचरं यत्र ब्राह्मणकुलं तपो विद्यादयान्वितः। यत्र यत्र हरे चरार्चा सदेहं श्रेयसां पदं यत्र गङ्गादयो नयनद्यं पुराणेषु च विश्वस्तथा। संरांसे पुष्करादीनं श्रीणान्यमर्थकृष्टतः कुरुक्षेत्रं गये शिरं प्रयागं पुलहाश्रम नैवेशं फाल्गुनं सेतु प्रभासोतं कुशस्थले वाराणसी मधुपुरी पम्पा विदुर समस्तथा नारायणाश्रमो नन्दा सीतारामाश्रमाद्रय सर्वे कुलाचला राजन् महेन्द्र मलयादय। अते पुण्यतयां देशं हरिचार्चिताश्रय यतायं देशानिं सेवितं श्रेकामोहावीक्षणं धर्मोहात्रं हितं पुंसां सहस्रादि फलोदयः। पात्रं त्वयं निरुतं वै कविभिः पात्रवित्तमये हरेरेवैकं उर्विषं यन्मयं वै चराचरं देवर्षेषु वै श्रद्धुं तत्रं ब्रह्मा तं समाधिषु राजनं यद्ग्रह पूजायां मतपात्रया चक्षुषः जीवराशिविकारिणीं मण्डकोशं साग्रिगो महान् तन्मूलतोच्छानं दोतेजां सर्वजीवात्मनपराणं पुराण्यं नीनं श्रेष्ठानि नृतीयं गृहेशे देवता सेते जीवने रूपेण पुरुषेषु पुरुषो आसौ तेस्वेषु भगवानं राजसता तारसता येन वर्तते। तस्मात् पात्रं हिं पुरुतो पुरुषो यावानात्मं यथेयते। दृष्ट्वां तेषामितो नृणाम् अज्ञानमात्मनं नृप त्रेतादिषु हरे चर्च हरे रर्चा क्रिया चं कविभिः कृता ततो श्रयां हरिं केचितं संश्रयादयं सम्प्रदया उपासना उपास्ता न्यूनार्धता पुरुष दिशां पुरुषे सबै राजेन्द्रं सुपात्रं ब्राह्मणं विदो तपसा विदया तुष्टां दते वेदं हरिस्तनु नो यस्यं ब्राह्मणं राजानं कृष्णस्यं जगदात्मनं पुनन्तं पादलदश दशा त्रिलोके दैवतं महत्। इति श्रीमद्भागवते महापुराणे सप्तम स्कन्धे सदाचारणे चारणीणयो नामं चतुर्दशोऽध्यायं। श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको सप्तम अध्यायको 14औं अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि राजा युधिष्ठिरले भन्नुभयो, हे देवर्षि नारदजी, म समानको गृहादि कर्ममा आसक्त हुनाले मूढ बुद्धि भएको गृहस्थीले विशेष परिश्रम नगरिकन यो मोक्ष पदलाई कुन साधनले भेटाउन सक्छ, सो कृपा गरी बताउनुहोस् भनेर राजा युधिष्ठिरले सोध्नुभयो। नारदजीले भन्नुहुन्छ, गृहस्थी आश्रममा रहेको मानिसले कृष्णार्पण गरेर गृहस्थी धर्म अनुसारको सबै काम गरोस् तथा संसारदेखि विरक्तिएका साक्षात मुनिहरूको सेवा गरोस्। श्रद्धापूर्वक भगवानको अमृतमय अवतारका कथाहरू सदा सुन्दै गरोस्। यसबाहेक मौका मौकामा शान्त शान्त मानिसहरूसितको सङ्गत पनि गर्दै गरोस्। मानिस सपनामा देखिएका सम्बन्धीहरूमा सपनाबाट बिउजेपछि अशक्त रहँदैनन्। त्यस्तै गरेर सत्सङ्गले जसो तसो बुद्धि शुद्ध हुँदै जान्छ, त्यसो त्यसो बिस्तारै बिस्तारै एक दिन अवश्य बिछोड हुने आफ्ना पत्नी, छोरा, धन इत्यादिको आसक्तिलाई स्वयं छोड्दै जाओस्। बुद्धिमान मानिसले आवश्यकता अनुसार मात्रै घर शरीरको सेवा गरोस्। भित्र अन्तःकरणमा देह गेहमा विरक्त रही बाहिर अनुरक्त भए झैँ साधारण मानिस समान मनुष्य लोकमा आफ्नो पुरुषार्थ सिद्ध गरोस्। नाता कुटुम्बी, बाबु आमा, बाल बच्चा, दाजुभाइ, इष्ट मित्र, अरू अरू सम्बन्धीले जे जे भन्छन् अथवा इच्छा गर्छन्, चित्रभित्र कुनै प्रकारको ममता नराखिकन तिनको अनुमोदन गरोस्। वृद्धिद्वारा उत्पन्न हुने अन्नरूप धन, पृथ्वीबाट उत्पन्न हुने सुन चाँदी आदि गरिएका धन, अकस्मात भेटिएको द्रव्य तथा अरू अरू सब प्रकारका धनलाई भगवानले नै दिएको सम्झेर बुद्धिमान मानिसले प्रारब्ध अनुसार उनको उपभोग गरोस् र सञ्चय गर्नपट्टि नलागोस् र त्यस धनलाई माथि कहिएको साधु सेवाको काममा लगाओस्। जति धनबाट उदरपूर्ति हुन्छ त्यति मात्र प्राणीको अधिकार छ, बाँकी त आफू मरेपछि त्यहीँ रहनेछ। उदरपूर्तिलाई चाहिने भन्दा बढी सम्पत्तिलाई जो आफ्नो सम्झन्छ त्यो चोर हो, त्यसले दण्ड पाउनु पर्दछ। हरिण, ऊँट, गधा, बाँदर, मुसा, सर्प, पन्छी, झिँगा इत्यादि कुनै प्राणीले घरमा अथवा खेतमा पसेर अन्न खान लाग्यो भने तिनलाई रोक्न हुन्न, बरु उनलाई पुत्र समान देख्नु पर्दछ। किनकि यथार्थमा तिनमा र छोरामा अन्तर नै कति छ र। गृहस्थी पुरुषलाई पनि धर्म, अर्थ र कामको निम्तिमा धेरै कष्ट गर्न उचित छैन, बरु देशकाल प्रारम्भ अनुसार जति भेटिन्छ त्यतिमा नै सन्तोष गर्नुपर्दछ। आफ्नो समस्त भोग सामग्रीलाई कुकुर, पतित, चाण्डाल पर्यन्तका सबै प्राणीमा यथायोग्य बाँडेर आफ्नो काममा लगाउनु पर्दछ। अरूको त के कुरा, आफ्नी श्रीमतीलाई समेत जसमाथि कि मानिसलाई यो मेरो हो भन्ने अभिमान रहन्छ, अतिथि आदि गरिएको सेवामा नियुक्त गर्नुपर्दछ। जुन पत्नीको निम्तिमा मानिस आफ्नो प्राणसम्म पनि दिन्छन्, आफ्ना आमा बुवा गुरुलाई समेत मार्न बाँकी राख्दैनन्, त्यस श्रीमती माथिको ममता जसले हटाउन सक्यो त्यसले स्वयं नित्य विजयी भगवानमाथि पनि विजय प्राप्त गर्यो भन्नुपर्दछ। अन्तमा किरा, विष्ठा अथवा खरानीको थुप्रो हुने यो तुच्छ शरीर, यसको निम्तिमा आसक्ति हुने त्यो स्त्री कहाँ र आफ्नो महिमाले आकाशलाई समेत ढाक्ने अनन्त आत्मा कहाँ? त्यो तुच्छ शरीरको तुच्छ सुखको वास्ता नराखेर आफ्नो चित्तलाई आत्मचिन्तनमा नै लगाउनु पर्दछ। गृहस्थीले आफ्नो प्रारब्धले भेटिएको र पञ्चयज्ञादि गरेर बाँकी रहेको अन्नले आफ्नो जीवन निर्वाह गरोस्। जुन बुद्धिमान मानिसले पञ्चयज्ञबाट बचेको अथवा सिवाय अरू सबै पदार्थमा स्वाभिमान राख्दैन त्यसलाई निर्वृत्त मार्गको अवलम्बन गर्ने भन्नुपर्दछ र त्यसैले महापुरुषहरूले पाउने पद भेटाउँदछ। गृहस्थीले आफ्नो वर्ण र आश्रमले गर्न हुने वृत्तिद्वारा उपार्जन गरेको धनले देवता, ऋषि, मनुष्य, भूत, पितृगण तथा आफ्नो आत्माको प्रतिनिधि पूजन गर्नुपर्दछ। यसो गर्नाले भिन्न भिन्न रूपले एकमात्र परमेश्वरको आराधना हुन जान्छ। आफूलाई यज्ञ गर्ने अधिकार छ। यसको निम्ति चाहिने सबै कुरा जुटाउन सकिन्छ भने गृहस्थी मानिसले यज्ञ विधिले प्रतिपादन गर्ने ग्रन्थमा लेखिए अनुसार अग्निहोत्र आदि यज्ञहरूको अनुष्ठान गरेर भगवानको आराधना गरोस्। हे राजन, ब्राह्मणको मुखमा अर्पण गरिएको हविष्यान्नले समस्त यज्ञका भोक्ता भगवान जतिको तृप्त हुनुहुन्छ त्यतिको त अग्निको मुखमा हवन गरिएको हविलेमा तृप्त हुनुहुन्न। यस निम्ति ब्राह्मण, देवता, मनुष्य आदि समस्त प्राणीको उनलाई उपयुक्त हुने सामग्रीद्वारा कामना पूर्ण गरेर सबैको हृदयमा अन्तर्यामी रूपले विराजमान रहने भगवानको पूजा गर्नुपर्दछ। यिनमा अरूलाई ब्राह्मणको पछि सम्झनु पर्दछ। द्विजाति मात्रले आफ्नो सामर्थ्य अनुसार आश्विन महिनाको कृष्ण पक्षमा आफ्ना आफ्ना बाबुको महालय नाममा श्राद्ध गर्नुपर्दछ। धनवानलाई त आफ्ना नाता कुटुम्बको समेत गर्नु उचित छ। यसबाहेक ऐन कर्कट एवं मकरको सङ्क्रान्ति, विभुष, तुला र मेषको सङ्क्रान्ति, व्यतिपात दिन, क्षय, चन्द्रग्रहण र सूर्यग्रहणको समयमा द्वादशीको दिन श्रवण नक्षत्र, अनुराधा यी तीन नक्षत्रमा वैशाख शुक्लको तृतीय, अक्षय तृतीया, कार्तिक शुक्लको नवमी, माघ पौष माघ फागुन यी चार महिनाको कृष्ण अष्टमी, माघ शुक्लको सप्तमी, माघ महिनाको मघा नक्षत्रको युक्त भएको पूर्णिमा, चित्रा, विशाखा, ज्येष्ठ आदि नक्षत्रले युक्त भएको प्रत्येक महिनाको पूर्णिमा चन्द्रमा पूर्ण भए पनि नभए पनि अनुराधा, श्रवण, उत्तर फाल्गुनी, उत्तराषाढा, उत्तर भाद्रपदासँग योग भएको द्वादशी तिथि, तिनै उत्तर नक्षत्रादिसित योग भएको एकादशी, जन्म नक्षत्र अथवा श्रवण नक्षत्रको योग भएको दिन, यी सबै दिन पितृगणहरूको श्राद्ध गर्न उपयोगी हुन्छ। यी योगहरू केवल श्राद्धको निम्ति मात्र होइनन्, सबै पुण्य कर्मको निम्ति उपयोगी छन्। मनुष्यको काल बुद्धि वृद्धि गर्ने यी अवसरमा आफ्नो शक्ति अनुसार शुभ कर्म गर्नुपर्दछ। यसैमा जीवनको सफलता मिल्दछ। यी अवसरहरूमा स्नान, जप, होम, व्रत तथा देवता र ब्राह्मणलाई गरेको पूजा अथवा देवता, पितृ, मनुष्य एवं प्राणीलाई जे समर्पण गरिन्छ त्यसको फल अक्षय हुन्छ। राजन, त्यसै गरी स्त्रीको पुंसवन, सन्तानको जात कर्म आदि तथा आफ्नो यज्ञ दीक्षा आदि संस्कारको समयमा, मृत व्यक्तिको दाह आदि कर्मको समयमा, वार्षिक श्राद्धको दिनमा अथवा अरू अरू माङ्गलिक कर्मको अवसरमा जे दान पुण्य गरिन्छ नि त्यसको फल पनि अक्षय हुन्छ। जब जुन जुन देशमा धर्म कर्म गर्नाले कल्याण हुन्छन् तिनको वर्णन गर्दछु। जहाँ सत्पात्र भेटिन्छन् त्यही देश सबभन्दा पवित्र हो, जसमा यो समस्त चराचर जगत रहेको छ। त्यस्ता भगवानको जहाँ प्रतिमा छ, जहाँ तप, विद्या एवं आदि गुणले युक्त भएका ब्राह्मणहरूको परिवार बस्दछन् तथा जहाँ जहाँ भगवानको पूजा हुन्छन् ती सबै देश परम कल्याणकारी हुन्। पुराणमा प्रसिद्ध भएका गङ्गा आदि नदीहरू, पुष्कर आदि सरोवर, सिद्ध पुरुषहरूको निवास भूमि र कुरुक्षेत्र, गया, प्रयाग, पुलहाश्रम, नैमिषारण्यम, फाल्गु क्षेत्र, सेतुबद्ध, द्वारका, काशी, मथुरा, पम्पासर, बिन्दु सरोवर, बद्रकी आश्रम, अलकानन्दन, अयोध्या, त्रिकुट आदि गरिएका भगवानका रामचन्द्रका आश्रम, महेन्द्र र मलय आदि गरेका सम्पूर्ण कुल पर्वत तथा जहाँ जहाँ भगवानका प्रतिमा छन् ती सबै देश हे राजन अत्यन्त पवित्र हुन जसलाई आफ्नो कल्याणको इच्छा छ तिनले निरन्तर यी सबै स्थापनाको सेवन गर्नुपर्दछ। किनकि यी सब स्थानमा पुण्य कर्म गर्नाले मानिसहरूले अरू अप्ठ्यारोको अरू ठाउँमा गरेको भन्दा हजार दोब्बर गुणा फल पाउँदछ। हे पृथ्वीपते, अब म पात्रको वर्णन गर्दछु। पात्र निर्णयको प्रशंसा पात्रको गुण जान्ने विवेकी मानिसले एक मात्र भगवानलाई सत्पात्र भन्नेछन्, किनकि यो सम्पूर्ण चराचर जगत उनैको रूप हो। अहिले तिम्रो यही यज्ञमा पनि त देवता, ऋषि, सिद्ध, ब्राह्मण, छोरा शौनकादिहरू छँदा छँदै पनि अग्रपूजाको निम्ति भगवान श्रीकृष्णलाई नै मात्र सम्झिनु भएको छ। असङ्ख्य जीवले भरिपूर्ण भएको यो ब्रह्माण्ड रूपमा महावृक्षको एक मात्र मूल भगवान श्रीकृष्ण नै हुनुहुन्छ। त्यसैले उहाँको पूजाले समस्त जीवको तथा आफ्नो आत्माको परम तृप्ति हुन्छ। उहाँको मनुष्य, पशु, पन्छी, ऋषि र देवताहरूले शरीर रूपी नगर बनाएर यसैमा जित रूपले चयन गर्नुहुन्छ। यसैले उहाँको एउटा नाम पुरुष पनि भनिएको छ। हे राजन, यी मनुष्यादि शरीरमा न्यूनाधिक भावले भगवान नै विराजमान हुनुभएको छ। पशु पन्छीमा भन्दा देवता मनुष्यमा अधिक अंशले रहनुभएको छ। यसैले पशु पक्षी भन्दा मनुष्य श्रेष्ठ हो। यिनमा पनि तपयोगी आदि गरिएको भगवानका अंश जसमा जति बढी हुन्छ जति बढी त्यो श्रेष्ठ पनि हो। हे राजन, त्रेता आदि युगमा मानिसहरूले परस्पर एउटैले अर्काको अपमान गरेको देख्दाखेरि विद्वानहरूले उपासना गरे भगवानको प्रतिमाको सृष्टि गर्नुभयो। त्यो बेलादेखि अनेकौं व्यक्ति अत्यन्त श्रद्धा र सामर्थ्यले भगवानको प्रतिमाको नै पूजा गर्न थालेका छन्। तर जसले परस्पर देह दोह गर्न छाडेका छैनन् तिनलाई प्रतिमाको उपासना गर्दा पनि सिद्धि मिल्ने सक्दैन। हे राजन, मनुष्यमा पनि ब्राह्मण विशेष हो। राजन, ब्राह्मण विशेष परस्पर सुपात्र हुन्छ, किनकि आफ्नो तपस्या, विद्या र सन्तोष इत्यादि गुणले गर्दा यिनीहरूले भगवानको वेद रूप शरीरलाई नै धारण गरेका हुन्छन्। हे राजन, आफ्नो चरणको धुलोले तीन लोकलाई पवित्र पार्ने ब्राह्मणहरूको सर्वात्मा श्रीकृष्ण भगवानका समेत परम इष्ट देवता हुन्। तिम्रो हाम्रो त केही कुरै भएन भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण।